एउटा ठुलो के अरे मिटिङ थियो, ब्रिफिङ, त्यो सक्यो भर्खर।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ हामी त्यहाँबाट स्ट्रेट यता आएको छौँ। अब भोलि हाम्रो शिलान्यासको कार्यक्रम छ।
हजुर।
डिजाइन आयो, डिपिआर आयो र त्यसमा
सेवा हृदय नमस्कार।
नमस्कार।
आज विशेष गरेर तपाईँहरू सबै पनि भूसापहरू यहाँ देखेँ है गोर्खाली चौतारामा।
हजुर
के यो भोलिको तयारीमा तपाईँहरू जुटिराख्नु भएको छ?
ज्यू, आज हाम्रो एउटा ठुलो के अरे मिटिङ थियो, ब्रिफिङ, त्यो सक्यो भर्खर।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ हामी त्यहाँबाट स्ट्रेट यता आएको छौँ। अब भोलि हाम्रो शिलान्यासको कार्यक्रम छ।
हजुर।
त्यसमा चाहिँ अब हाम्रो पल्टनहरूको बानी चाहिँ फेरि आएर कता के राख्नु कसो हो भन्ने चाहिँ अब चेक गर्ने बानी हुन्छ। त्यही रूपमा चाहिँ हामी आएको छौँ अहिले।
पहिला नै त्यो ठाउँलाई हेरिसक्नुहुन्छ होइन?
अरे हेर्नु पऱ्यो कता कहाँ के हुन्छ, हामीले फेरि निटिगिटी भन्छ कि हामीले त्यो हेर्नु पऱ्यो।
अब
अनि त्यसैको लागि हामी टिमै आएको छौँ।
भनेपछि यो एउटा गोर्खाली चौतारा र भुभु चौतारा राख्नेमा तपाईँहरूको एउटा दुईटा कुरा थियो, पाटो है। यसमा चाहिँ केमा पारित हुँदैछ त पूर्ण सर?
अहिलेसम्म चाहिँ मेजोरिटीमा हामी गोर्खा चौतारा नै धेरैले चाहिँ 80%ले चाहिँ त्यही ठिक छ, सर्ट एन्ड स्विट भन्नुभएको छ।
हजुर
तर आज पनि त्यो कोही कुराहरू आएको छ, कोहीले चाहिँ अब भुपु सैनिक भनेर राख्ने भन्ने छ, कोहीले चाहिँ गोर्खा सैनिक भन्ने छ।
हजुर हजुर।
अब तर पनि अब हामीले त समग्रमा हेर्दाखेरि चाहिँ जसको मेजोरिटीले जे भन्छ त्यही नै अब फलो गर्नुपर्ने हुन्छ।
अब लास्ट टाइममा के भोटिङ होला जस्तो छ नि है?
भोटिङ भन्दैन, हामीले त्यो कमेन्ट्सहरू हामीले रिड गर्दैछौँ।
हजुर हजुर हजुर।
अनि गर्दाखेरि लास्टमा चाहिँ अब एज अ मेजोरिटीले जे भन्नुहुन्छ हामी त्यसलाई नै स्वीकार्नुपर्ने हुन्छ।
80% चाहिँ भुभु गोर्खाली पार्क नै ठिक छ भन्ने छ नि।
80% चाहिँ गोर्खा चौतारी नै ठिक छ भने सर्ट एन्ड स्विट यो सबैले बुझ्ने खालको भन्ने भनेको छ।
हजुर हो हो हो।
तर कोही त्यसमा कोही कमेन्ट्सहरू चाहिँ के छ भने गोर्खा सैनिक चौतारी भन्ने पनि छ, कसैको चाहिँ गोर्खा मेमोरियल चौतारी भन्ने पनि छ, कसैको चाहिँ भुपु सैनिक, कसैको चाहिँ युनाइटेड गोर्खा चौतारी भन्ने पनि छ। तर युनाइटेड भन्ने शब्द त हामीले गेटमै लेखिहाल्छौँ होइन, त्यसले नै बुझाइहाल्छ युनाइटेड भन्ने कुरा।
हजुर बुझेँ।
तर मेजोरिटीले चाहिँ 80%ले चाहिँ जे छ अहिले पनि ठिक छ भन्ने चाहिँ भनिरहनु भएको छ।
अनि भोलिको यो जुन शिलान्यास कार्यक्रम गर्दै हुनुहुन्छ, प्रमुख अतिथि को कसलाई चाहिँ बोलाउँदै हुनुहुन्छ?
हामीले अहिलेसम्म चाहिँ हामी पक्का उहाँलाई भेटेर आएको, उहाँहरू आइदिनुपर्छ भनेको चाहिँ मेयर साहब, डेपुटी मेयर साहब, वडा अध्यक्षहरू 13 नम्बर हाम्रो छिमेकी यतापट्टि, अनि 20 नम्बर वार्ड जुन चाहिँ वार्डमा चाहिँ हामी काम गर्दैछौँ, 13 र 20 अध्यक्ष, मेयर, उपमेयर चारजना चाहिँ हाम्रो सब एकदम भिआइपी गेस्टहरू उहाँहरू हाम्रो।
हजुर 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 हजुर। 13 र 20 को अध्यक्ष र मेयर र उपमेयर चारजनालाई बोलाउनु, गेस्टहरू बोलाउनु भएको छ। अनि जनप्रतिनिधिहरू चाहिँ अरू चाहिँ बोलाउनु भएको छैन?
जनप्रतिनिधि छैन हजुर हाम्रोमा। हामीले हजुर वडा अध्यक्ष दुईजना, किनभने उहाँ छिमेकी यताको हुनुहुन्छ, यता काम गर्ने ठाउँको हुनुहुन्छ, मेयर उपमेयर।
उहाँहरू वडा अध्यक्ष भए भइगयो नि त। हजुर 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 हजुर
अनि हामीले काम गरेको जुनै पनि प्रोजेक्टहरूमा चाहिँ विशेष गरेर अब राजनीतिक दलको साथीहरू चाहिँ हामीले प्रायः जस्तो निमन्त्रणा गरेको छौँ न, त्यो हाम्रो एउटा ट्रेडिसनै त्यस्तो छ है।
ट्रेडिसनल हजुर
त्यसमा अन्यथा लिनुपर्ने कुरा केही पनि होइन, मात्र हाम्रो चलन त्यस्तो छैन। हामीले चाहिँ जो जो सम्बन्धित मान्छेहरू मात्रै बोलाएको छौँ, छोटो छोटो छरी त होस् भनेर, त्यसमा अरू कुरा चाहिँ होइन, सर्ट एन्ड स्विट भयो।
हजुर। ओ हो, short and sweet, short and sweet होइन। भनेपछि भोलि शिलान्यास कार्यक्रम हुन्छ। र यो सर मलाई एक प्रकारको यो गोर्खाली चौताराको त्यो डिपिआर देख्दा नै मेरो मन त यत्रो खुसी भएर गएको छ। हजुर, यो कस्तो, योभन्दा राम्रो बन्छ कि कस्तो बन्छ? यस्तै यो डिपिआर जस्तै बन्छ कि बन्दैन सर?
हामीले चाहिँ के भने आजको हाम्रो बृहत मिटिङ भयो, यसमा पनि हामीले सबै साथीहरूले चाहिँ, किनभने यसलाई कन्फर्म गर्नको लागि हामी मिटिङ राखेको हो।
हो हो, आयो।
त्यो डिपिआर आयो, डिपिआरमा अझै पनि अल्टरनेसन के गर्नुपर्छ कि के छ तपाईँहरूको भनाइ भनेर आज मास मान्छेहरू आउनुभएको थियो, धेरै मान्छे आउनुभएको थियो।
हजुर
अनि उहाँले आफ्नो आफ्नो कुराहरू राख्नुभयो, तर सबैले चाहिँ थम्सअप दिनुभएको छ, यो चाहिँ अति राम्रो छ, तर यसलाई जस्ताको तस्तै निकाल्नु पर्यो भन्ने चाहिँ छ।
पर्यो।
अनि हाम्रो त्यो थिम अनुसार चाहिँ यो निकाल्नु निकै गाह्रो पनि छ, किन यो हामीले पहिलाको ग्रिक सभ्यतादेखि लिएर हाम्रो रोमन सभ्यताको कुरादेखि पहिलाको यो कुरालाई मिक्सरमा ल्याएको छौँ हामीले, त्यसको थिममा हामीले बनाएको छौँ।
गाह्रो छ, गाह्रो छ। हो
किन हाम्रो बाबुबाजेहरू पहिला second world war, first world war लड्दाखेरि त्यस्तो खालको ग्राउन्डमा लडेको थियो उनीहरूले, अनि त्यसलाई चाहिँ हामीले झल्काउन खोज्दैछौँ र त्यसलाई उतार्नु चाहिँ निकै च्यालेन्जको छ।
लडेको
हामी च्यालेन्ज नै गर्ने हो नि त, च्यालेन्ज नै स्वीकार्ने हो, अनि हामी गर्छौँ, त्यस्तै निकाल्छौँ।
भनेपछि त्यो डिपिआर जस्तै निकाल्नुहुन्छ, उतार्नुहुन्छ, राम्रो हुँदैन है।
हजुर त्यस्तै, त्योभन्दा अझ राम्रो निकाल्छौँ, नराम्रो चाहिँ हुँदैन। हजुर
भनेपछि भोलि शिलान्यास कार्यक्रम कति बजे हुँदैछ सर?
हजुर 8:30 बजे बिहान एक्ज्याक्टली।
8:30 एक्ज्याक्टली साफ हुन्छ है, त्यही टाइममा ब्याङ्क।
हजुर हाम्रो चाहिँ फेरि एकदम साफ हुन्छ हजुर, त्यही टाइममा ब्याङ्क गर्छौँ हामी।
हस् त, धन्यवाद।
हस्, thank you, thank you.
Design आयो, डिपिआर आयो र त्यसमा अब सबै उहाँहरूले प्रष्टसँग उहाँले बुझ्नु भएको छ कि छैन, उहाँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न, यो कुराहरू र अब चाहिँ हामीले कहिले सुरु गर्छौँ, कसरी गर्छौँ भनेर चाहिँ फाइनल आज चाहिँ मिटिङ हो। र भोलि चाहिँ अब शिलान्यास कार्यक्रम भएको हुनाले हामी प्रोजेक्ट टिमहरू चाहिँ यता आएर भोलिको लागि तयारी गर्ने हो।
दर्शक महानुभावहरू, यति बेला चाहिँ यो गोर्खाली चौताराको उहाँहरू भूपसापहरू सक्नुभएछ।
गर्दाखेरि यसरी यो सेन्टरमा राख्नु कुर्सी चाहिँ यो सेन्टरमा, अनि यो कुर्सीदेखि उता पनि उभिनु पायो, यहाँदेखि यता पनि उभिनु पायो, यो बिचकोलाई रोकिदियो। यहाँ चाहिँ मेन
हाम्रो सर तपाईँको सायद खासा पानी चाहिँ हामी यता राख्नुपर्छ होला।
हाम्रो टेक सरले चाहिँ अब त्यता गर्नु।
खासा पानी यता आउँदाखेरि
अनि त्यहाँ
जस्तै अब त्यो बोर्ड त्यहाँ भइहाल्यो, यहाँ त्यो भयो।
आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ यो भोलि गोर्खाली चौताराको शिलान्यास कार्यक्रम भएको हुनाले चाहिँ आज नै भूपसापहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ र पूर्ण साप हुनुहुन्छ, क्याप्टेन पूर्ण लिम्बू र अरू भूपसापहरू चाहिँ यहाँ भोलिको लागि तयारको लागि जुटिराख्नु भएको छ। कतापट्टि कसरी चाहिँ गर्ने, कसरी के, यहाँ चाहिँ अगाडि नै उहाँहरूले यसरी रेडी गर्दै हुनुहुन्छ। र भोलि चाहिँ यहाँ विशेष गरेर गोर्खाली चौताराको शिलान्यास कार्यक्रम 8:30 बजी हुने उहाँहरूले जानकारी दिँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला हाम्रो मिना सिंहक यहाँ भिडियो बनाउँदै आउनुभएछ। दर्शक महानुभावहरू, यति बेला यो शनिबार चाहिँ आज अलिकति भिडभाड देखिन्छ है। अहिले यो चाहिँ आराधना हेर्नको लागि, यहाँ फोटो खिच्नको लागि चाहिँ श्रम सोसाइटी गेटमा टिकट काउन्टरमा चाहिँ यतिको भिडभाड देख्न सक्नुहुन्छ अहिले। दर्शक महानुभावहरू, आजको यो पार्कभित्र चाहिँ श्रमदान चौतारा बन्दैछ।
हजुर राख्नु ल, त्यो माथि लगेर राख्नु।
दोस्रो पटक भेटघाट।
धेरै आउँछ नि।
प्लास्टिकबाट बाहिर निकाल्न
म त एक ट्रक ल्याएको भनेर
कता सर होइन?
म त एक ट्रक ल्याएको भनेर
ए त्यो यहाँ अर्को दिदीबहिनीहरू।
त्यसो भए हामी।
स्याहार स्याहार।
आयौँ त तेर्सुमे धनकुटे झापा कता कतादेखि भेला भएर दुइटा त्यो मेमोरीको लागि
झापा कता कताबाट यसो भेला भएर आयौँ फेरि।
ठिकै छ नि, आउनुपर्छ।
पहिला आएर यसो
तर अलिकति हामी चाहिँ के छौँ भने त्यो मेरो स्वास्नीले चाहिँ त्यो सुँगुरलाई चारो दिई कुनामा परेर हो क्या, चेतनशील अनि एडभान्स भन्ने, सेफ्टी भन्ने, भोलि म के गर्छु भनेर प्लान गर्ने यी क्षमता चाहिँ हामीसँग कमजोरी बेसी, हरेकमा हेर्छु कमजोरी बेसी। अब अघि बिहान त्यो एक पिकअप लिएर आयो, सर्र लिएर आयो ग्रिन टीमा, अब मार्यो भन्दैन पनि, बेलुका मलाई ल फ्ल्यासै भनेको भए त ल यसो गर्नुपर्छ है, यसरी लानुपर्छ भनेर छैन, अन्नधन्दामा दमकदेखि लिएर आयो।
एक पिकअप लिएर आयो,
एक पिकअप लिएर आयो। अनि मैले त्यहाँ एउटा थन्काइदिइरहेको छु। अहिले होइन त हामी त श्रमदान गर्नु जान्छौँ भने फेरि उनीहरूलाई श्रमदान गर्ने ठाउँ पुग्यो, हामी अहिले श्रमदान गर्ने ठाउँमा काम गर्दैछौँ।
परै पुऱ्याउनु
अनि त्यस पछाडि अब मेरो त काम त के र, अब उता जाने यता जाने यता हिँड्ने यता हिँड्ने। तपाईँहरूलाई पनि धन्यवाद, ढिलो भए पनि छिटो भए पनि थोरै भयो भने जस्तो आइदिनु भयो, यति पुगिदिनु भयो कि
हामी त यहाँ
यो एउटा बिरुवाले हामी सायद नभेटौँला, हाम्रो छोराछोरीहरूले भोलि पर्सि यो बाजेले रोपेको बिरुवा क्या यो आइज न, एक हानिदिनु न सेल्फी, तिमी आउँदैन कति कति भन्ने ठाउँ बनाउनुको लागि हजुरहरूले यो बिरुवा ल्याउनु भयो, धन्यवाद। अब यसरी नै हामी सधैँ जोडिरहौँ। तर के चाहिँ भने आउनुभन्दा एक दिन अगाडि
हिजो मैले कल गरेको थिएँ हजुरलाई,
गर्नुभएको थियो, तर छिटो आउनुहुन्छ होला भनेर म चाहिँ अब बिडलीमा 8 बजीसम्म पर्खेँ। अनि नआएपछि चाहिँ 8:30 म यहाँ आएर बिरुवाहरू लोड डाउनलोड गरेर अनि त्यस पछाडि उतातिर गएँ। उता गएर फेरि त्यस्तै काम पऱ्यो, म त एकछिन बस्नु पाउँदिनँ। हजुरहरू जस्तोसँग धेरैसँग भेट्नु, कुदेको कुदै गर्नुपर्छ, कुदेको कुदै गर्नुपर्छ। धन्यवाद, यो समयमा आएर पनि तपाईँहरूको यो उपस्थितिलाई मेरो तर्फबाट एकदम तारिफ छ। त्यस्तै हो। अब आउँदो दिनहरूलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने तपाईँले तपाईँको नानी हुर्काउनु जान्नुभयो, मैले मेरो तरिकाले हुर्काउनु जाने। अब हामी चाहिँ समाजमा कसरी छोराछोरी हुर्काउने यो विद्या सिक्नु पर्यो हामीले, अनि मात्रै देश बन्छ कि भन्ने मलाई लाग्छ क्या।
अब हामी ढिलो भए पनि अलिक टाढा टाढा भएकोले गर्दाखेरि झापादेखि हिँड्दै लाँदा पनि त्यसले गर्दाखेरि यो बेला सकेसम्म अब अलि अगाडि हामी त सुरुमै एकचोटि हाम्रो संस्थाकै तर्फदेखि के अरे श्रम अभियानमा आएको थियौँ।
ठिक छ,
त्यति बेला थोरै यसो खाजा खजा भेला भयो थोरै, अनि त्यसलाई मेमोरीको लागि अलि लामो भइगयो। यसो बिरुवा लिएर कम्तीमा उपस्थिति हो नि त त्यहाँ, एकचोटि गएर भएन, अब कति सकिन्छ त्यहाँ यसो बिरुवासम्म लगेर भनेर
हुन्छ। आज तपाईँहरूको बिरुवा सबै त्यहाँ राखिदिनु छ नि। यो अहिले जति यो अम्लिसोदेखि उँभो आएको जति बिरुवा चाहिँ आज बिहान आएको हो, यतापट्टिको चाहिँ होइन, हिजो अस्ति आएको, 2-3 हप्ता भइसक्यो।
बिरुवा त्यहाँ
रोप्नु बेला भएको हो, तर यहाँ नभ्याएर प्राथमिक त्यो पाइपलाई दिने भएर चाहिँ यसलाई अलिक दिन अब सायद यो आउने शनिबार हामी ठाउँ हेरेर
योबाट पनि साइडबाट यसो साइड गरेर
हजुर
यो सबै बिरुवालाई तल लाउने विचार
टाढो होइन।
अब ठाउँ लगभग यतातिर सक्यो होला।
प्राय प्राय झनै झनै ठाउँ ठाउँ सक्यो। अब त्यहाँ निकाल्नुपर्ने छ यहाँ सरकारले भनेर होइन, यो कलाको सिरानतिर पो लानुपर्छ कि बिरुवा।
तपाईँहरूको यो अभियान सफल रहोस् है। अब सबै तपाईँहरूले चाहिँ कम्तीमा पनि भौतिक रूपमा उपस्थित नभए पनि नैतिक समर्थन सहयोग सबैले गरेकै छ, ठिकै राम्रो छ, यसरी नै होस् भनेर सबै नै कामको स्थिति
अब आउने हरेकलाई म के भन्न चाहन्छु भने हरेक यो आउने 84लाई चाहिँ हरेक हामी आफ्नो ठाउँबाट चाहिँ सक्दो एउटा
सक्दो एउटा हाम्रो स्वतन्त्र रूपमा भनौँ न, के भन्नु, पार्टीको झोले चाहिँ नआउँ होला हो।
स्वतन्त्र रूपमा
अब के गर्नु,
यस्तो जान्नु पर्यो। भोट, मतदान, मत अधिकार।
त्यही त
मतदान भन्यो भनेदेखि दान त हो भन्यो सकिन्छ, मत अधिकार भन्ने कुरो चाहिँ सिक्नु पर्यो, बुझेर मात्र भोट दिनु पर्यो कि कसो होइन।
दान दान होइन अधिकार।
अधिकारलाई
मत दिएपछि आफूले आफ्नो अधिकार पनि सोध्न सक्नु पऱ्यो।
खोज्न सक्नु पर्यो।
मत दिएर अधिकार पनि खोज्नु पऱ्यो।
एउटा भोटले भोलि के गर्छ त भन्ने सम्म बुझ्ने र भोट लाउनु पर्यो।
यसलाई चाहिँ अब यो हामीले यहीँ होला यो
हजुर, उतै त्यो उसमा राखेर
यस्तो मेरो एउटा यो सल्लाह डाक्टर सर।
हजुर हजुर,
जस्तो अब यो आँप, यो लिची होइन, यो आँप छ नि, अब यो एभोकाडो, यी चाहिँ जङ्गलभित्र गाड्नुभन्दा होइन, यो यसो यसो गरी अलिक देखिने ठाउँमा गाड्यो भने अलिक राम्रो हुन्छ कि।
ए हेर्नुहोस् न, देखिने ठाउँमा
ऊ अम्बक ठिक छ होइन, आँप र छ, जस्तै यहाँ आँप आयो नि, यो आँप आयो होइन, यहाँ अम्बक नै आयो।
यस्तो हाल्यो
यो तपाईँको यो एभोकाडो हाम्रो यो भानुप्रसादको साङ्ग्री गढीदेखि बुढी मरङदेखि ल्याएको है यो
भन्नु। यो एभोकाडोको कथा गऱ्यो भने तपाईँहरू हाँस्नुहुन्छ। सबभन्दा पहिले यो एभोकाडो लाउरेले नै अफ्रिकाबाट ल्याएको।
ए त्यसकै कुरा आयो।
के कुरा नेपाल
त्यो तास खेल्छ न गोर्खाली, त्यो हामी गोर्खाली युद्ध हुँदाखेरि त्यहाँ मुसलमानहरूले खेलेको चोरेर लिएर आएको। अनि यहाँ गोर्खाली खेल्छ अब मेरो नाम त्यो ठिक छ। अब अफ्रिकामा त यो त उसको त्यो तरकारीको बदली खान्छ नि, पाक्छ, काट्यो, रोटीमा ल्याप्प लिप्यो, खायो।
अहिले त्यस आदाङमाज्यूलाई एउटा जिज्ञासा राखेको, अब भन्नु त सकिँदैन होला, तैपनि अनुमानित रूपमा टेन्टेटिभ रूपमा कति हजार भनौँ, अब हजारमा लाख कति बिरुवा रोपिसक्यो रोपाइँ गरिसक्यो होला अहिले अनुमान रूपमा?
यो तपाईँको 1 लाख लाग्यो।
हजुर, 1 लाख लाग्यो है। 1 लाख मान्छेमा तपाईँको अब फलफुल पनि त्यसैमा पऱ्यो होइन, फुल होइन, फलफुलहरू अनि अन्य बिरुवाहरू सबै त्यसमा पऱ्यो होइन।
सबै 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 त्यसमै पर्यो।
यहाँ चाहिँ सुन्तला चाहिँ छिरेको छैन होला, अलि हुँदै रहेछ
सुन्तला एक दुईवटा छिरेको छ, तर माथि छिटो कुरो लागेको माथि
ए माथि नै।
माथि नै
अझै हुनसक्छ भने त्यो माथि खुम्बा छ नि, त्यसको छेउछेउमा यसो तपाईँहरूले केही सक्नु भएछ भने सन्तुला ल्याइहाल्नु भने त्यता त्यतै लगेर रोप्ने क्या।
हजुर हजुर। अब अलिक सिजन अफ हुँदै गयो होइन, अब रोप्दा
बरु उता उतै
त्यहाँबाट
बाँच्छ,
रोप्ने होइन,
चिसोमा नाच्दै खानेले
बाँचो त बाँच्छ, तर त्यसको जुन वृद्धि विकास हुँदैन क्या, त्यति खासो बस्छ क्या।
त्यो फलको लागि अलिक जे पनि समय खोज्छ नि।
पहिला घरबाट सम्झेँ कि यसो फेरि के अरे फेरि आउँदाखेरि त भनेर अनि खसा चढा त उसमा ठ्याक्कै उसमै थियो क्या, त्यो प्लास्टिकमै थियो कि।
फेरि आउनु पऱ्यो नि त। ठ्याक्कै असार जेठ असारमा मात्रै हुन्छ क्या। त्यो चाहिँ तपाईँहरूले प्लानै गर्नु भन्नुपर्छ मलाई पहिले नै। ल यसरी सन्तुलन ल्याउँदैछु भनेपछि मैले त्यो माथि गढीतिरै हेर्छु क्या।
अबको सिजनमा चाहिँ सन्तोलाको
अब चाहिँ यसरी
सुन्तला चाहिँ, तर सुन्तला यता हुन्छ र हुँदैन, हुँदैन होला हौ।
माथि गढीतिर हुन्छ नि,
अलिक माथि त माथि डाँडातिर।
आदाङला चाहिँ के
त्यसले सेप ठाउँ चाहिएन होइन, अनि सेपमा हुँदैन, अनि खराब
म खाँचो
होइन, खाएको भनेपछि त्यो पनि त
हाम्रो यो बिरुवा हस्तान्तरण कार्यक्रमलाई लिएर यहीँ आउनु।
हजुर राख्नु ल, हजुर त्यो माथि लगेर राख्नु।
हाम्रो दोस्रो पटक भेटघाट।
ठिक छ नि हजुर।
धेरै आउँछ नि प्लास्टिकबाट बाहिर निकाल्नु
यो रोपाइ त अर्को शनिबार हुन्छ होला।
कहिले हुन्छ रोपाइ?
यो आउने शनिबार। ओ प्लास्टिक चाहिँ नहोस्, बाहिरको ठुलो प्लास्टिक चाहिँ निकालिदिनु।
एउटा छोटो
त्यो त हुन्थ्यो पनि होला उहाँलाई उहाँसँग देखिन्छ होला, देखिन्छ कि देखिँदैन?
दर्शक महानुभावहरू, यति बेला धरान प्रवेशद्वारबाट भित्र यहाँ श्रम संस्कृति पार्कभित्र चाहिँ श्रमदान चौतारा बन्दैछ। जसो महानुभावहरू यति बेला देख्न सक्नुहुन्छ यो श्रमदान चौतारामा चाहिँ यसरी गमला प्लस फलैचा प्लस गमला प्लस फलैचा रहनेछ र यो भित्र देख्न सक्नुहुन्छ यति बेला धमाधम काम भइरहेछ। दर्शक महानुभावहरू, यति बेला म यो ठ्याक्कै श्रमदान चौतारामा छु। यो श्रमदान चौतारा यहाँले देख्न सक्नुहुन्छ श्री तीव्र गतिमा बन्दैछ। यो श्रमदान चौतारा श्रम संस्कृति पार्कभित्र रहेको छ र यहाँ चाहिँ अब यति बनिसकेपछि यहाँ चाहिँ मजाले हावा खान सकिन्छ, यहाँ बसेर फोटो सेसन गर्न सकिन्छ।